एकदम गम्भीर अवस्थामा हुनुहुन्छ हो साथीहरू उहाँ चाहिँ। जय मसीह सालोम परिवारको मेम्बरहरू, जय मसीह सदस्य।
होस आएको छैन।
आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। आमेन।
आथाने मन मिल्यो भने हुन्छ, आज्ञा दिनु पर्दैन।
उठाउनुहोस् प्रभु, म प्रार्थना गर्दछु प्रभु, धन्यवाद।
तपाईँ रियलमा भन्दा त कम त लासी निम्बु यता रे नि है त। हेलो, जय मसीह एन्ड गुड मर्निङ सबैजनालाई। आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ साथीहरू। हामी पनि सबैजना सन्चै छौँ हो साथीहरू। आज चाहिँ स्याटरडे, अनि जो जतिजना क्रिस्चियन हुनुहुन्छ सबैजना चर्च गइदिनु होला, चर्च जानुपर्छ होला भनेर म यतैबाट अनुरोध गरेर साथीहरू, न्यू डे न्यू भ्लगको साथमा फेरि म तपाईँहरूको बिचमा आइसकेको छु साथीहरू। अनि साथीहरू, आज हजुरको के छ प्लान? म चाहिँ ट्याक्क लाएर म चर्च आइपुगिसकेको छु साथीहरू हो। यहाँ सङ्गति चाहिँ सुरु भएको छैन, त्यही भएर मैले भिडियोलाई सुरु गरेको हो साथीहरू। अनि साथीहरू, मेरो डेली भ्लगलाई तपाईँहरूले माया गरिदिनुहुन्छ, अझै पनि बेसी गरिकन माया गरिदिनु होला भनेर म यतैबाट अनुरोध गरेँ। म चाहिँ अर्ग्यानिक भिडियोहरू पोस्ट गर्ने गर्छु साथीहरू। अर्ग्यानिक भिडियो यदि मनपर्छ भने सबैजनाले मेरो अर्ग्यानिक भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला, ताकि बेल आइकन प्रेस गरेर मेरो भिडियो चाहिँ तपाईँहरूको मोबाइलमा टिङ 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 ठिस आउन सकोस् हो साथीहरू। अनि आज अब सङ्गति हो साथीहरू। म चाहिँ चर्च आइपुगिसकेको छु। अब हाम्रो सङ्गति पनि लगभग अब सुरु हुन्छ होला हो साथीहरू। अनि आज हामी के के गर्छौँ, कसो गर्छौँ, सबै हजुरहरूलाई म देखाउनेछु। सबैजनाले माया गरिदिनु होला। यतिर हेलो, चर्च आएको बहिनी?
हजुर।
ओए। अनि हाम्रो फुपू पनि चर्च आउनुभएको छ।
हजुर।
अनि अब हामी सङ्गति सुरु गर्छौँ होला, जाऊँ ल।
हस्, हुन्छ।
ल, ल है त। हाम्रो बाजे पनि आइसक्नु भएको छ। सङ्गति आउनु भएको होइन त बाजे?
हजुर, हजुर, हजुर।
ल, अब हामी सङ्गति सुरु गर्छौँ। यो न सङ्गति आउनु भएको हो। ल, जय मसीह गर सबैजनालाई। स्याबास। अनि आने सजल कसको खै सिकाम दियो। अब हामी सङ्गति सुरु गर्छौँ साथीहरू। मेरो मम्मी सङ्गतिमा आएको छ, बाबा चाहिँ तल के काम परेर फेरि घर जानुभएको छ कि साथीहरू। अब आउने क्रम चाहिँ जारी छ साथीहरू। जय मसीह। जय मसीह बाब जेठा।
जय मसीह।
ओहो, कालुक्ति। जय मसीह, जय मसीह, जय मसीह। अब यहाँ हाम्रो बहिनी चाहिँ साह्रो बिरामी भइरहन्छन् हाम्रो बहिनी।
जय मसीह कान्छी।
जय मसीह बोजू।
साँघुरो ढोकाभित्र पस, किनभने विनाशमा पुर्‍याउने।
जय मसीह। जय मसीह।
यूहन्ना 10को 1,
आमेन।
जय मसीह। म चाहिँ पद कण्ठ गरेको छु। प्रकाश 20को 15, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटिएन, त्यो कुण्डमा फाल्यो। आमेन।
आमेन।
सबैजना जय मसीह। म चाहिँ एउटा पद कण्ठ गरेको छु। प्रकाश 20को 15, जसको नाउँ जीवनको पुस्तकमा लेखेको भेटाइन, त्यो कुण्डमा फालियो। आमेन।
आमेन।
जय मसीह। मैले चाहिँ एउटा पद कण्ठ गरेको छु। प्रकाश 20को 22, 20को 15, जीवन फालियो। सबैजना जय मसीह। मैले चाहिँ एउटा पद कण्ठ गरेको छु। एफिसी 6को 1, आफ्नो बुबा, छोराछोरी हो, आफ्नो आमा बुबाको आज्ञा पालन गर, किनकि यो उचित हो। एफिसी 6को 2, आफ्नो बुबा र आमाको
मान गर।
मान गर, जो प्रतिसहितको पहिलो आज्ञा हो।
म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य हुँ। आमेन।
आमेन।
भनिसकेका छन्। अझै पनि आउने दिनमा यसरी नै पदपन्थ गर्न सकुन् भनेर आशिष मागिदिनु हुनुको निम्ति चाहिँ म मिकल फुपूलाई दिँदछु यो समय चाहिँ।
स्वस्ति।
हामी बालबालिकाको निम्ति हामी प्रार्थना गर्नेछौँ। परमेश्वरको लागि धन्यवाद दिनेछु प्रभु, तपाईँलाई धन्यवाद। अनि साँच्ची नै 6 दिनसम्म काम गर, सातौँ दिनमा मेरो नाउँमा विश्राम लियो भन्नुभयो अनुसार प्रभु, आज तपाईँको पवित्र भवनमा आज हामी भेलाकै भएका छौँ। अनि प्रभु, भेलाकै भएर तपाईँको महिमा प्रशंसा गर्दै तपाईँको नाउँलाई उचाल्दै फेरि यी बाल बालिकाहरूको निम्ति हामी प्रार्थना गर्दछौँ। तपाईँले दिनुभएका यी सित्तैका यी अनुदानहरू हुन् प्रभु। नानी बालकहरू प्रभु, तपाईँको यीका छोराछोरी बनाउनुहोस् प्रभु। अनि तपाईँको साँच्चै हामी त एउटा माध्यम मात्र दिनुभएको, एउटा हामी राख्ने ठाउँ मात्र तपाईँले दिनुभएको प्रभु। तपाईँको इच्छा अनुसारको यी नानी बालकहरू बनाउनुहोस् प्रभु। म प्रार्थना गर्दछु प्रभु, तपाईँलाई धन्यवाद। यी हुर्केर बढेर पनि प्रभु तपाईँको महिमा, तपाईँको प्रशंसा, तपाईँको आराधना गर्ने उनीहरूको हृदयदेखि, उनीहरूको तन मनदेखि बनाउनुहोस्। म प्रार्थना गर्दछु प्रभु, धन्यवाद प्रभु, धन्यवाद। अनि बाँकी दिन समयहरूमा पनि प्रभु सुरक्षा दिएर प्रभु, अनि प्रभु सुरक्षा दिएर तपाईँको महिमा र प्रशंसा गर्ने चाहिँ तपाईँको छोराछोरी बनाउनुहोस्। तपाईँले अभिषेक गर्नुहोस् प्रभु। हामी साँच्चै नै जन्मेदेखि तपाईँकै हातमा राखेका छौँ। आजको दिनसम्म सुरक्षा दिनुभयो प्रभु, बाँकी दिन समय पनि सुरक्षा दिएर प्रभु, हरेकमा प्रभु तपाईँले जुटाउनुहोस् प्रभु। म प्रार्थना गर्दछु प्रभु, धन्यवाद, धन्यवाद। यी सबै कुरा प्रभु तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछु येशू ख्रीष्टको नाउँमा, आमेन।
आशिषमय हुनुपर्छ। 6 दिनमा परमेश्वरले के गर्नुभयो? सबै कुरा चाहिँ वचनबाट नै, आज्ञाबाट, आज्ञा बोलेर नै होइन, वचन बोलेर नै, मुखबाट बोलेको वचनबाट नै सबै कुरा बनेको छ। त्यसैले आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। आमेन। त्यसमा मानिस चाहिँ कसरी परमेश्वरले बनाउनु भयो भन्दाखेरि चाहिँ सबै कुरा चाहिँ वचनद्वारा बनाउनु भयो, सृष्टि गर्नुभयो। र तपाईँ र मलाई चाहिँ के गर्नुभयो? आफ्नै स्वरूपमा परमेश्वरले के गर्नुभयो? आफ्नै हातले बनाउनु भयो। आमेन। आफ्नै हातले। हामी मानिस मात्रै हो, परमेश्वरले हातले बनाउनु भएको। त्यसैले सबै चिज चाहिँ आकाश मण्डल पृथ्वी सबै कुरा चाहिँ वचनद्वारा नै परमेश्वरले बनाउनु भयो। त्यही भएर वचनमा चाहिँ जीवन छ, मुक्ति छ, उद्धार छ। आमेन।
आमेन।
छुटकारा छ। त्यसैले यही वचन म तपाईँहरूको अगाडि ल्याएको छु। अनि यूहन्ना 1:14मा के भनेको छ? सुसमाचार यूहन्ना 1:14मा, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनु भएको एकमात्र पुत्रको जस्तो थियो। आमेन।
आमेन।
कस्तो थियो त? सत्य बोल्नुपर्छ है, सत्य बोल्नुपर्छ। तपाईँ र मेरो वचनमा शक्ति छ। हामीले श्रापको कुरा गर्छौँ भने त्यो श्रापित हुन्छ है। हामीले सत्य कुरा आशिष बोल्यौँ भने त्यो आशिष हुन्छ। त्यसैले परमेश्वरको वचनले भन्दछ, याकूबको पुस्तकले एउटै मुखबाट फोहोर कुरा र होइन प्रभु भनेको छ। त्यसैले हाम्रो वचनमा चाहिँ सत्य र के त हाम्रो व्यवहारमा पनि सत्य हुनुपर्छ। किनभने वचन चाहिँ देहधारी बनेर तपाईँ र मेरो निम्ति आउनुभएको छ। आमेन।
आमेन।
अनि उहाँको महिमा चाहिँ के त हामीमा बास गर्नुभएको छ र हामी उहाँको महिमा देखेका छौँ। साँच्चै हो नि त, हो कि हाम्रो मुख त परमेश्वरको प्रशंसा गर्नलाई, एकअर्कालाई आशिष दिनलाई, एकअर्काको निम्ति आशिष बोल्नलाई हो नि त। परमेश्वरले हामीलाई हाम्रो विभिन्न अङ्गहरू बनाइदिनु भयो, मुख बनाइदिनु भयो, जिब्रो बनाइदिनु भयो, ओठ बनाउनु भयो, यस्तो राम्रो होइन? तर पनि त्यसलाई तपाईँ र मैले अशुद्ध गर्नु हुँदैन। त्यसैले यो 4:22ले के भन्दछ भने कि, किनभने मेरो वचन पाउनेको निम्ति यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। आमेन।
आमेन।
हेर्नुहोस् त, वचनमा के रहेछ त?
साथीहरू, हामीलाई चाहिँ फाइनल्ली हो सेवा सङ्गति पनि सकिसकेको छ आजलाई हो। अनि कति आज चाहिँ 11 बजीदेखि सरौले पनि छन् नि, अनि कोही अब सरौलेहरू चाहिँ गइसकेको छ। अनि हामी जो जतिजना यहाँ छ, मैले सबैको फेस देखाउने कोसिस गर्दैछु, हेरिदिनुहोस् ल एकछिन चाहिँ। ल जय मसीह। हाम्रो माइकल दाजु, हाम्रो मम्मी, जय मसीह। जय मसीह भाइजान, हाम्रो भाइजान। अनि सरोमे भाइ सुखा सुलमरे। ए हाम्रो बहिनी, हाम्रो एकदमै राम्री बहिनी। ल ल जय मसीह। हाम्रो बुढी बोजू, हाम्रो अब यहीँको वृद्ध बोजू होला, यो हाम्रो चर्चकै हो, हाम्रो चर्चकै वृद्ध बोजू हुनुहुन्छ। बुझे जय मसीह। ल जय मसीह। आउनुभयो हाम्रो भाउजू छोरी, हाम्रो नाम छोरी क्या? प्रेरणा, प्रेरणा, प्रेरणा छोरी मम्मी। हाय। ल बाई बाई। हेलो यो नि जय मसीह। हेलो यो नि। अब उता बाटमा। ए हो र। ल ल हाम्रो क्युटी प्यारी बहिनी है। अब बा हामी साबुङ हो भने काम दिमी हो। जय मसीह। अध्यारो लोल लाम्ने।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
ए सुनामी जय मसीह। जय मसीह। जय मसीह। जय मसीह फुपू। जय मसीह भाउजू। जय मसीह माङ कान्छी बहिनी। हाम्रो चाहिँ जय मसीह सालोम परिवारको मेम्बरहरू, जय मसीह सदस्य, धन्यवाद। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। ल जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। लु भान त लु नि ल ल है। ल है त। ल। जय मसीह। ब्रासिरी जय मसीह। जय मसीह बेबी। जय मसीह। आनन्द खै जय मसीह। जय मसीह, जय मसीह, जय मसीह। उहाँ चाहिँ हाम्रो भाउजू आज सङ्गति कस्तो हुन्छ भनेर आउनु भएको हेर्नु। अनि जय मसीह बाजेठा। ल हाम्रो बाजे उहाँ चाहिँ चर्चको रेखदेख गर्नुहुने, यताउता चर्च सरसफाइमा एकदम एक्टिभ हुनुहुन्छ। उहाँ उमेरले वृद्ध हुनुभए तापनि उहाँ एकदमै एक्टिभ हुनुहुन्छ हो। स्याहार सङ्गतिमा, नाच्नुमा, गाउनुमा उत्तिकै हो, उत्तिकै सरसफाइमा उहाँको धेरै ठुलो हात छ। बाजे जय मसीह।
जय मसीह।
ल हस्, ओके। ल जय मसीह, जय मसीह। सन्जाबुकु दाली लुक्सियाने कान्छो। जय मसीह, जय मसीह। हाम्रो चर्च परिवार पनि तपाईँले देखिसक्नु भएको छ हो साथीहरू। अनि जय मसीह सबैजनालाई। आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। अनि म चाहिँ हजुरहरूको बिचमा एउटा जरुरी, एकदमै जरुरी सूचना लिएर आएको छु हो। अनि बिरामी हाम्रो सार्जन दाई, उहाँको मम्मी हुनुहुन्छ। अहिले चाहिँ एकदम उहाँ चाहिँ एकदम गम्भीर अवस्थामा हुनुहुन्छ हो साथीहरू। उहाँ चाहिँ लड्नु भएर अहिले चाहिँ उहाँ चाहिँ टिचिङ हस्पिटलमा, काठमाडौँको टिचिङ हस्पिटलमा उहाँ उपचाररत हुनुहुन्छ हो, उपचार गर्दै हुनुहुन्छ। अनि उहाँको मम्मी अहिलेको अवस्था चाहिँ हाम्रो माछीको कस्तो छ मामाले?
अहिलेको अवस्था निकै गम्भीर गम्भीर नै छ। अनि बोल्नु पनि नसक्ने छ, होस आएको छैन। अनि सबै उसको शरीरमा त्यो अपरेसन गरेको घाउले गर्दा निकै गम्भीर छ।
ए अनि अहिले होस चाहिँ आएकै छ हो कि?
होस चाहिँ अलिअलि अलिअलि आउँदैछ भनेको फोनबाट चाहिँ मैले सुनेको। अनि फेरि हिजो चाहिँ अपरेसन त्यो भित्री घाउ सफा गर्नुको निम्ति अपरेसन गर्दाखेरि अनि सास फेर्नु चाहिँ निकै साह्रो, निकै गाह्रो गाह्रो छ भनेर फोनमा मैले सुनेको छु। अनि के हुने हो खै?
केही पनि हुँदैन। सबैजनाले तपाईँले सुनिहाल्नुभयो। कृपया सबैजनाले हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनी जो जतिजनाले यो मेरो भिडियो चाहिँ हजुरहरूको फोनमा जसको फोनमा यो हाम्रो भिडियो आउँछ, कृपया सबैजनाले नाम सार्जन राई उहाँको विषयमा उहाँको एकदमै विषय प्रार्थना चाहिँ एकदम आवश्यक छ, प्रार्थनाको आवश्यक छ हो। सबैजनाले प्रार्थना गरिदिनु होला हाम्रो माछीको निम्ति, हाम्रो दाईको निम्ति सबैजनाले। तपाईँहरू यदि भेट्न चाहनुहुन्छ भने पनि टिचिङ हस्पिटल, काठमाडौँको टिचिङ हस्पिटलमा अहिले उपचारमा हुनुहुन्छ, उपचार गर्दै हुनुहुन्छ। अवश्य त तपाईँले जानिसक्नुभएको छ, तपाईँले सुनिसक्नुभयो, एकदम गम्भीर छ। मानिसका निम्ति असम्भव भएका कुराहरू चाहिँ परमेश्वरको निम्ति सम्भव छ। हामीले यही विश्वासमा हामी प्रार्थना गरौँ उहाँको निम्ति।
सबैजनाले मेरो छोराको निम्ति प्रार्थना गरिदिनु होला विश्व सङ्गतिहरूले भनेर मेरो अनि यही मेरो अनुरोध छ। जय मसीह।
जय मसीह। साथीहरू टक्क लाएर अब हामी चाहिँ मामा घर हिँडेको नि, हाम्रो मामाको छोरी कति राम्रो। ए म त उसको छेउमा त झ्याक्सी भएछु नि भन्नु पनि नमिल्ने हो साथीहरू। अनि आज चाहिँ स्याटरडे मनाइदिएको नि। यहाँ यो चाहिँ हङकोर खोला हो, हङकोर खोला। यो सागोमा पहिला हामी यति धेरै बस्थ्यौँ नि आमा।
आज खानको चाहिँ चढ्थ्यो।
यहाँ चाहिँ सराउले रहेछ नि यहाँ साथीहरू। ल है ल है दिम्ने छसौ हामी क्लिपा क्लितो एची क्लितो ताकाङा मामा सराउले ए आने शनिबार मनाइदिएको नि गएको। साथीहरू यहाँ छप्पा छप्पै यहाँ धान रोप्दैछन्, साउनेले साउँदैछन्, चास्नेले चास्दैछन्, रोप्नेले रोप्दैछन्।
यहाँ माथि सुतिरहेका छन्।
यहाँ मामा यहाँ सुतिरहेका छन्। सराउले रे मामा। ए आमी कतिका ठुले उमी पत्रकार मे दला दिम्ने छ, दला दिम्ने छ। बागान हापला रे।
होला हुने नि भान्जी।
हाय।
होला हुने नि।
हाय। एक दुई बोक्रो पो रे मुका। हाय। मे छैन, कहाँ छ? आमा आके रिउकान्छ आम जे परे आमा रे निका। तपाईँ रियलमा भन्दा त कम त चङ्लासी निम्बु यता रे ने त युट्युब रे। साथीहरू यहाँ आदिगुदी चाहिँ रोपिसकेछन् आज। छपक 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 छपक। धान चाहिँ हामीले हाम्रो गाउँतिर यसरी रोप्छ साथीहरू।
ल दिम्ने छ अब आसे मेरेङ्गा किमा बा अनि कोसेलीसँग ल्याउनुको लागि नमा आँट हुनु पर्यो नि त अनि अताका ल्याउनु भएन होला। आज्ञा दिनुपर्छ र ओराम समयका आज्ञा दिनुपर्छ र दिनु पर्दैन त आज्ञा। आथा ने मन मिल्यो भने हुन्छ, आज्ञा दिनु पर्दैन। अमी छ रे हाम्रो
अनि चाहिँ रुसमा अनि चाहिँ
रुसमा ए रुसमा दाले हामी पनि पहिला म मामाकोमा दा यति धेरै रोपेको होइन यो खेतहरू, उताको खेतहरू टन्नै हामीले रोपेको। अनि यी यता ए रेपेको अरे यताको खेतहरू पनि हामीले टन्नै रोपेको साथीहरू। अब अहिले त कता कता भइयो है, त्यही भएर साथीहरू उतातिर पनि अब रोप्नको लागि पुरै जोतिरहेका छन् हो, आधी गुदी रोपिसकेका छन्। भौसे चाहिँ हाम्रो श्याम मामा भौसे एकदमै मेहनती हुनुहुन्छ हाम्रो मामा पनि। त्यहाँ हेर्नु न डङ्क डङ भौसे लाउँदै हुनुहुन्छ। ए जोत्ने ए अँ हाम्रो भाइ बहिनीले यहाँ सोतार काट्दैछन्। यी एउटा मात्र कचेला आएछ हाम्रो आशिषे। ए आशिषेले मजाले ज्ञानी पो छ हाम्रो आशिषे। ऊ उसको कट्टुमा लट्ठी पनि पो बिरिरहेछ। सर्प देख्यो भने ठक्कै दिनुलाई। अब भारी पुऱ्याउन लागे। मेरो भाइ कान्छा मामाको छोरा। साथीहरू अब चाहिँ हामी हो अब भिडियो यतिकैमा म क्लोज गर्छु होला। सबैजनाले मेरो भिडियोलाई माया गर्दै हुनुहुन्छ, अझै पनि धेरैभन्दा धेरै माया गरिदिनु होला भनेर म यतैबाट अनुरोध गरेँ ल साथीहरू। अनि साथीहरू भोलि फेरि न्यू डे न्यू ब्लगको साथमा म आउने नै छु। अहिले चाहिँ हामी ट्याक्राक्क लाएर अहिले मामा माइजूकोमा म आएको छु हो साथीहरू। अनि आज चाहिँ कति आफ्नो घरमा मात्र बस्नु भनेर माइजूले पनि कोही बेला त आउनु, आज त आउनु भन्नु भएर यहाँ म चाहिँ आएको छु हो साथीहरू। घर चाहिँ पुगेको छैन, आधा बाटोमा हामी यहाँ गफ गर्दा गफ गर्दा गर्दा म चाहिँ फेरि गफ गर्न पाएपछि अब दिनमा रात थाहै हुँदैन हो साथीहरू। त्यस्तो चाहिँ यहाँ नो बेबी। अनि म चाहिँ फेरि कस्तो छु भने अब अलिकति दुःखको कुरोहरू यस्तो उस्तो म साह्रो मनपर्छ क्या, साह्रो मनपर्छ हौ यस्तो दुःख ए नगर न यस्तो कुरोहरू गर्नु चाहिँ म चाहिँ साह्रो मन पराउँछु। त्यही भएर यहाँ माथि राजुमा म्याम जेठीसँग कुरा गरेर गरेर भर्खर छुटेको, उहाँ मेलोमा हिँड्नु भएको भर्खर जाँदै हुनुहुन्छ। अनि आधा बाटोमा हो साथीहरू। अब म मेरो भिडियोलाई यतिकैमा क्लोज गर्छु। सबैजनाले माया गरिदिनु होला, माया गरिदिनु होला भन्नु, माया गरिदिनु होला भन्नु न, माया गरिदिनु होला मेरो दिदीको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Bye bye, thank you for watching, bye bye.